महाभूकम्प अपडेटका क्रममा छौँ। भूकम्पका कारण विशेष गरी मध्यमाञ्चल, त्यस्तै गरी पश्चिमाञ्चलका केही जिल्लामा सबैभन्दा ठुलो प्रभाव परेको छ। यही सेरोफेरोमा कुराकानी गर्न यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका इन्जिनियर गम्भीरलाल श्रेष्ठ। श्रेष्ठजी, स्वागत छ यहाँलाई।
नमस्ते।
अब यति बेला चाहिँ सबैको आरोप र भाषणमा महानगरपालिका र त्यसका इन्जिनियरहरू परेका छन्। त्यसका लागि विशेष गरी काठमाडौँको कुरा गर्दाखेरि भवनको पूर्व स्वीकृति पनि महानगरपालिकासँग लिनुपर्ने, नक्साङ्कन आदि इन्जिनियरिङ भवन पनि र नन इन्जिनियरिङको हकमा पनि त्यसमा कति जिम्मेवारी छ यो भवनहरू भत्किनुमा?
अहिले जुन वैशाख 12 गते जुन 11:56 बजे जुन नेपालको लागि दुर्भाग्य नै भन्नुपर्छ, जुन महाभूकम्प गएको छ, त्यसले देशको छ नि जुन जनधनको क्षति भएको छ, यस घडीमा सबै शोकाकुलै दुखित बनेको छ। त्यस दुखित हुने क्रममा काठमाडौँ महानगरपालिका पनि दुखित बनेको छ र यो क्रममा काठमाडौँ महानगरपालिकाभित्र बनेका संरचनाहरू जुन बनेको छ त्यसमा केही क्षति भएको छ। त्यो क्षतिको सन्दर्भमा चाहिँ त्यहाँ तपाईँले प्रश्न गर्नुभएको जस्तै केही जिम्मेवारी लिनु पर्थ्यो अथवा पर्छ भन्ने बाहिर चर्चा परिचर्चा ननिस्किएको छ। तर यो महानगरपालिका मात्र होइन, यो देशको छ नि करिब अब सरकारले नै डिक्लेयर गरेको 14वटा जिल्लाहरूमा प्रभावित परेको छ र त्यो प्रभावित परेको सम्पूर्ण ठाउँहरूमा भौतिक संरचनाहरू छेद विच्छेद भएको छ। त्यसले गर्दाखेरि महानगरपालिकाको प्राविधिकले मात्र त्यो जिम्मेवारी बोक्नुपर्छ अथवा त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने खालको सन्दर्भ छैन।
होइन, त्यो त्यसरी त्यो आरोपित गर्न खोजे होइन, तर के हो भने अन्य क्षेत्रको क्षतिको तुलनामा काठमाडौँमा भएको क्षति एकदमै न्यून नै हो। यहाँ काठमाडौँ आसपासमा करिब 4000 घर मात्रै भत्किएका छन् भनेर भनिएको छ र यो अन्यत्रको नजिरको तुलनामा तुलनात्मक रूपमा कम नै हो। तर त्यो हाई राइज बिल्डिङहरूको हकमा त्यसमा जुन प्रकारको चाहिँ त्यो कसिलोपन हुनुपर्ने हो त्यो नभएको हो कि?
त्यसमा नभएको भन्ने खालको त त्यो जुन प्रत्यक्ष छ नि त्यसको अहिले भएको बनोटले पनि देखेको छ। तर कुन चिजलाई कसरी छ नि राख्नुपर्ने हो, अब अहिले यहाँ कुरा आइरहेको छ, कोही बालुवाको कुरा अथवा कोही छ नि सिमेन्टको कुरा, कोही रडकै कुरा आइरहेको छ र भने कोही सोइलकै कुरा आइरहेको छ।
हो,
तर जहाँसम्म लाग्छ अहिले काठमाडौँ महानगरपालिकाभित्र बनेका छ नि घरहरूको जति क्षति भएको छ त्यो एउटा सोइलकै कारणले हो कि भन्ने खालको कुराहरू अन्दाज गरिराखेको छ।
होइन, त्यो जमिनको कारणले भए पनि कुन जमिनमा कति जगको चाहिँ संरचना निर्माण गर्नुपर्ने, त्यहाँ बिम कत्रो, पिलर कत्रो भन्ने पनि त त्यो जमिनले बोक्ने भार वहनकै अनुपातमा गर्नु पर्थ्यो नि, किनभने भूकम्प प्रतिरोधी घर अनिवार्य बनाउनुपर्छ भन्ने बिल्डिङ कोड नै बनाइरहेको अवस्थामा, भूकम्पीय जोखिममा हामी छौँ भन्ने सबैलाई सोज्ञान भएको अवस्थामा।
त्यो खालको नभएको होइन, त्यो अनुसार डिजाइन गरिएको छ। तर अहिले यहाँ डिजाइनको कुरो गर्दाखेरि तपाईँको जुन किसिमबाट गरिएको थियो त्यो मात्र अपुग भएको हो कि भन्ने खालको कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि जस्तै एउटा कुरो उदाहरण म दिन चाहन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय त्यो ठाउँको छ नि भूकम्पको जुन छ नि वे छ, त्यो वे जुन वाणिज्य ब्याङ्क अनि त्यसपछि तपाईँको
सिंहदरबार।
सिंहदरबारको छ नि सामान्य प्रशासन र आपूर्ति मन्त्रालयको बिचमा बसेको त्यसरी पूर्वतिर लागेको छ। भनेपछि जुन यो भूकम्पको वेभले नै त्यसमा असर पारेको देखिन्छ। जस्तै अब भनौँ न, तपाईँ वाणिज्य ब्याङ्कको सबै भवनहरूको चाहिँ तल अन्डरग्राउन्ड गर्दाखेरि र चाहिँ त्यसमा चाहिँ ऱ्याफहरू पुरा थियो, त्यति हुँदा हुँदै पनि तपाईँको चाहिँ त्यहाँ क्र्याकहरू देखेको छ। त्यसले गर्दाखेरि जुन क्वालिटीको हामीले सोचेको थियो त्यो क्वालिटीको भन्दाखेरि पनि त्यो आउने वेभले गर्दाखेरि त्यो असर परेको जस्तो लागेको छ।
तपाईँले त्यो नमुनाका रूपमा बताउनु भएको त्यो वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय आफैमा त्यो नमुना घर नै थियो, त्यसको नक्साङ्कन डिजाइन हरेक दृष्टिकोणले त्यसैले त्यसमा भनिन्थ्यो।
एसियाकै टप भनेर भनेको थियो।
खैर, तपाईँले सरसर्ती हेर्दाखेरि अहिले यो प्रभाव भइरहँदा तपाईँ भन्नाले मैले महानगरपालिका र इन्जिनियरहरूलाई इङ्गित गर्न खोजेँ, त्यही मात्रै 100 जना इन्जिनियरहरू हुनुहुन्छ। हुन त अब यसको प्रभाव कहाँ परेन भनौँ, महानगरपालिका स्वयं आफै आफ्नो कार्यालय स्थानान्तर गर्नु परेको छ, त्यसैले प्रभाव त जरुर पर्छ। सरसर्ती देख्दाखेरि के कारण बढिरहेछ? जमिन, त्यस पछाडि त्यहाँको संरचना, संरचनाको डिजाइन गर्ने इन्जिनियर, ठेकदार अथवा त्यो आफै लगानीकर्ता, कसको बढी कमजोरी देखिन्छ?
तपाईँको अहिले देखेको पहिलो चाहिँ मैले जमिनै देखाएको छु, जमिनकै कारणले देखाएको छु। किनभने तपाईँलाई एउटा उदाहरण दिउँ, सबैको आँखा अगाडि राखेको एउटा सङ्कटाको नजिकमा एउटा छ नि सानो स्क्वायर फिटको छ त्यो घर, अब 8 तले जति बनिरहेको छ त्यो घर चाहिँ कोल्याप्स भएको छैन भने केही पनि भएको छैन।
केही पनि भएन त्यसलाई।
त्यसले गर्दाखेरि त्यो संरचनाले भन्दाखेरि पनि त्यो जमिनको कारणले हो कि भन्ने खालको कुराहरू यो अन्दाज गर्न सकिन्छ जस्तो लागेको छ। त्यसले गर्दाखेरि काठमाडौँ भेगमा यो हो, जस्तै अब पहाडी भेगमा भन्ने हो भने तपाईँको अब म पनि सिन्धुपाल्चोकवासी अथवा चौतारावासी भएको हुनाले अब त्यो चौताराको एउटा छ रेन्ज एउटा पुरा डाँडो थियो, त्यो डाँडोमा भएको दायाँ बायाँ भएको घर जति सबै छ नि पहिलो दिनमा पुरानो घर जति भत्के, पुरानो काठले बनाएको घरहरू जति र माटोले बनाएको घरहरू भत्के। दोस्रो दिन दोस्रो आयोले त्यसलाई अलिकति आरसिसी बिल्डिङहरूलाई छ नि हल्लाउने काम गर्यो र अहिले पछि आएकोले त्यसलाई सबै कोल्याप्स गर्ने काम हो। भनेपछि अब यसमा छ नि अब यो जुन केन्द्रबिन्दुले नै फरक पार्यो। र अर्को कुरो भनेको अब त्यो चाहिँ नि प्राविधिक दृष्टिकोणले अब कुन ठाउँमा कसरी बनाउनु पर्ने भन्ने भन्दाखेरि पनि अब धेरै डाँडा काँडामा जुन डाँडा काँडामा बनाउँदाखेरि त्यसको चाहिँ वेभले चाहिँ बढी चाहिँ कम्पन दिने हुनाले धेरै कोल्याप्स भएको छ। जस्तै अब तपाईँको छ नि यो काठमाडौँ महानगरपालिकाको कुरो गर्दाखेरि तपाईँको गोङ्गोबु साइड यता छ नि अब सीतापाइला नयाँ नगरपालिका छ, त्यो भेगहरूमा बढी परेको छ।
जस्तो गम्भीरजी, अब चाहिँ यो कुनै पनि विपद भनेको फगत विपद मात्रै होइन, त्यो एउटा नवनिर्माणका लागि अवसर पनि हो। हामीले विश्वका नजिर देख्यौँ भने पनि त्यो देखिन्छ। किन एकदमै भूकम्प प्रतिरोधी घर जापानमा बनाउँछन् भन्दा त्यो पनि जखममा रहेको छ र अहिले योभन्दा निकै ठुलो आयो भने पनि एउटा पनि क्षति पनि हुँदैन। 9 रेक्टर स्केलकै जाँदाखेरि पनि त्यहाँ एकदमै नगन्य 200 जना मात्रै मान्छे मरेका थिए सन् 2011मा। त्यसैले हामी कहाँ त्यो एउटा यसले चाहिँ एउटा सबक सिकाउला। मैले हिजो विशेष गरी स्ट्रक्चरल इन्जिनियरहरूसँग कुराकानी गर्दाखेरि के भन्नुभएको थियो भने हामीले निर्माण गरेका यी हाइराइज बिल्डिङहरू छन् नि, विशेष गरी अपार्टमेन्टहरू, त्यसको चाहिँ बनावटको शैली, त्यसको इन्जिनियरिङ पार्ट सबै भारतीय इन्जिनियरहरूले हेरे। उनीहरूले त्यो दिल्लीमा, मुम्बईमा, हैदराबादमा, कलकत्तामा बनाएका संरचनाहरू बनाए। तुलनात्मक रूपमा त्यहाँ भूकम्पको जोखिम कम छ। त्यसैले अब त्यस्तै संरचना, त्यही नक्सामा, तिनै निर्माण सामग्री प्रयोग गर्दा हाम्रो जस्तो जोखिमलाई त्यो अनुकूलन भएन।
त्यो अहिले मैले सुन्दैछु त्यो कुरो चाहिँ अब धेरै जस्तो छ नि यो हाई राइजको बिल्डिङहरूको सन्दर्भमा चाहिँ डिजाइनहरू प्राय इन्डियाबाटै गरेर ल्याएको देखाएको छु र अनिखेरि त्यो देखाएको छु। त्यसले गर्दाखेरि त्यहाँको छ नि सोइल र यहाँको सोइलको प्रविधि त्यो छ नि नछुट्याइकन त्यो गर्दाखेरि हुनसक्छ कि हुनसक्ला। तर कस्तो भने तपाईँको छ नि जुन बिल्डिङहरू बनिराखेको छ त्यो बिल्डिङहरू अहिले एक दुईवटा मात्रै सुन्नमा आएको छ, अलिक कोल्याप्स भयो भन्ने खालको, मतलब छ नि बस्न नहुने भन्ने खालको कुराहरू, तर अधिकांश छ नि त्यसको मर्मत गरेर बस्न सकिने भन्ने खालको रिपोर्ट नै आएको छ। त्यसले गर्दाखेरि अब हामीले त्यहाँबाट ल्यायो यता गऱ्यो, त्यसले गर्दाखेरि गडबड भयो कि भन्ने खालको कुराहरू भन्दा पनि अब हाम्रो यो ठाउँमा कस्तो खालको छ नि अब सोइल छ त्यो कुरो चाहिँ समग्र छ नि टेस्ट नगरिकन अब त्यो त्यस्ता खालको बनाउनु दिनुहुन्न कि भन्ने खालको एक चरणमा कुराहरू भइसकेको छ। त्यसले गर्दाखेरि अहिले अब यो नक्सै पास गर्ने क्रममा पनि 17 मिटरभन्दा बढीका भवनहरूलाई अब छुट्टै मापदण्ड नल्याइकन अब गर्न नदिने कि अहिलेलाई स्थगित गर्ने कि भन्ने खालको कुरो
17 मिटर भने कति तला हुन्छ त्यो? 5 तला
पाँच तलाभन्दा माथि चाहिँ अहिलेलाई बनाउन नदिने कि त्यो छ नि छुट्टै नयाँ मापदण्ड भन्दाखेरि पनि अब त्यसलाई त्यो भएको कारण के रहेछ भने त्यो कारण पत्ता नलागिकन अब त्यसलाई नदिउँ कि भन्ने खालको कुराहरू मोटामोटी पहिलो चरणमा कुराहरू निस्केको छ।
नयाँ मापदण्ड नबनेसम्म।
त्यसले गर्दाखेरि फेरि अब मान्छेको छ नि हक अधिकार हनन भयो कि भन्ने खालको कुरो पनि आउन सक्छ। तर आफ्नो अधिकार
अब अहिले त दिए पनि कसले बनाउँछ र यति नै बेला त केही समय त पर्खर हेर नि गर्छ नि।
त्यही त त्यही त मान्छेले चाहिँ के भने हाम्रो अधिकार हनन हुन्छ कि भन्ने खालको पनि कुरो ल्याउँछ नि। अब सबभन्दा नेपालमा सबभन्दा छ नि अब जनता सबभन्दा माथि छन्, जनता माथि छन्, जनताले अब भनेको कुराहरू मान्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि पनि अलिकति छ नि हामीलाई अलिकति समस्या, मतलब नियम कानुनलाई हामीले टोटल रूपमा छ नि त्यसलाई चाहिँ लागू गर्नको लागि हामी अलिकति चुकिएको हो कि भन्ने पनि छ।
अहिले त्यसो भए हामी करिब अब यो निर्णय भइ नसके पनि 2054 सालको भवन संहिताको चरणमा प्रवेश गऱ्यौँ होइन, त्यता पुग्यौँ।
किनभने त्यसले सहरी क्षेत्रमा 5 तले, ग्रामीण क्षेत्रमा 3 तले भन्ने मापदण्ड एउटा बनाएको थियो टेन्टेटिभली।
त्यो 45 सालमा मोटामोटी कुराहरू मापदण्ड निकालेको थियो र 50 सालसम्म भन्दा अगाडि तपाईँको छ नि 8 आनासम्म जग्गा भएकोलाई 3 तला, 8 आनाभन्दा जति पनि बढी होस् त्यसलाई चाहिँ नि 4 तला दिने भनेर हामीले नक्सा पास त्यसरी गरिराखेका थियौँ। र अहिले पनि तपाईँको छ नि जस्तै अब कोर एरियामा 5 तला भनिराखेका छौँ र अनिखेरि यो कुलेश्वर क्षेत्रमा 4 तला भनेर दिइराखेका छौँ। भनेपछि नियम त छन्, तर नियम हुँदा हुँदै पनि हामीले चाहिँ नि एउटै ठाउँमा विभिन्न खालको नियम राख्दाखेरि अलिकति यसमा अलिकति समस्या चाहिँ परेको छ र सबक हामीलाई सिकाएको छ।
तर
45 सालको भूकम्पले जुन अब उदयपुरमा छ नि उदयपुरमा सेन्टर भएर आउँदाखेरि काठमाडौँमा असर परेको थियो होइन, त्यो असरले गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र रहेका जनतालाई र कसरी छ नि सुरक्षित राख्ने र त्यो जनताको छ नि जनधनको छ नि भौतिक संरचना त्यसको छ नि क्षति नहोस् भन्ने हिसाबले मापदण्डहरू बनाएका थियौँ।
जस्तो यो मापदण्ड पुनरावलोकन गरेका छैन भन्नुभयो, तपाईँले भन्नुभएको थियो। अब त्यसो भए के आधारमा बने त यी 20 तलाभन्दा पनि अग्ला? त्यो सहरी विकास मन्त्रालयले दियो कि भौतिक पूर्वाधार मन्त्रालयले दियो कि महानगरपालिकाको कार्यक्षेत्रमा पर्नुपर्ने होइन र?
अहिले यो सहरी विकास मन्त्रालय भन्यो, अब पहिला छ नि विभाग थियो, भवन विभाग थियो, त्यो भवन विभागले छ नि सिफारिस गरेर ठिक छ भनेर पठाइसकेपछि मात्रै महानगरपालिकामा दर्ता गरेर त्यो नक्सा पास गरिदिने र त्यो नक्साको छ नि सुपरभिजन उहाँहरूले नै गर्नुहुन्छ। भवन विभागले अहिले सहरी विकास मन्त्रालय अन्तर्गत जाने भयो, उहाँहरूको निगरानीमा त्यो छ नि हाई बिल्डिङहरू जति सबै उहाँहरूले नै गरिराख्नु भएको छ। र त्यति मात्र होइन कि
त्यसमा चाहिँ खालि त्यो लाछाप लगाउने जस्तो मात्रै आलङ्कारिक अधिकार मात्रै हो महानगरपालिकालाई अहिले।
हामीले दस्तुर दर्ता गर्ने, दस्तुर लिने, नक्सा पास गरिदिने काम चाहिँ हामीले महानगरपालिकाले गरिराखेको हो। र यसमा हुन त हाम्रो पनि छ नि यसमा छ नि सुपरभिजन हुनुपर्ने हो होइन, हामीले अनुगमन शाखा पनि राखेका थियौँ, तर हामी कहाँ चाहिँ अलिकति जनशक्तिकै कमीले गर्दाखेरि त्यसलाई गर्नु नसक्ने, अब त नसक्ने भन्दाखेरि नभ्याउने र त्यहाँ चाहिँ नि सबैलाई व्यवस्था गर्न नसक्ने भएको हुनाले हामीले जति पनि छ नि घरको डिजाइनर छ, डिजाइन गरेको छ, उहाँहरूलाई नै छ नि जिम्मेवारी बनाएर त्यो छ नि भवनको सुपरभिजन गर्न लगाएको
अब यसको कार्यकारी निकाय चाहिँ त्यसो भए भवन विभाग नै रहेछ होइन,
थियो। यो 17 मिटरभन्दा माथिको र 17 मिटरभन्दा माथिको भन्दाखेरि छ नि यो
5 तलाभन्दा माथिको।
अपार्टमेन्टहरू, बिल्डिङहरूको
र अब सामान्यतया 2.5 तलासम्मको बिल्डिङलाई हामी इन्जिनियरिङ बिल्डिङ भन्दैनौँ, त्योभन्दा कमको बिल्डिङको पनि एक प्रकारको त्यो संहिता त रहेछ, किनभने एउटा सामान्य भूबनौट भएको क्षेत्रमा चाहिँ 5 फिटसम्मको जग हुनुपर्ने भन्ने त्यो मापदण्ड त छ नि, त्यही पनि उल्लङ्घन भएर बनाएका छन् नि।
एमआरटी भन्छ। अब यसमा काठमाडौँ महानगरपालिकामा चाहिँ त्यो अनुसारको हुनु पर्यो भन्ने खालको कुराहरू लागू गरियो। हामीले नक्सा पास गर्दाखेरि दुई चरणमा गर्ने गरेका छौँ। एक चरणमा हामी चाहिँ नि डिपिसीसम्म गर्न दिनको लागि भनेर हामी नक्सा पास गरिदिन्छौँ, एउटा अस्थायी भन्छौँ त्यसलाई होइन, ड्याम प्रुफसम्मको गर्ने गरिकन र त्यसपछि त्यो ड्याम प्रुफ मापदण्ड अनुसार छ कि छैन भनेर चेक गर्ने, त्यो चेक ठिक छ भने मात्रै हामीले चाहिँ नि माथिको सुपर स्ट्रक्चर पास गरिदिने, थाई पास गरिदिने भनेर हामीले गर्ने चलन छ। त्यो अनुसारको हुँदा हुँदै पनि अब जस्तै अहिले महानगरपालिकामा मात्र कुरा होइन, सँगै अब जस्तै गोङ्गोबु महानगरपालिकासँग रहेका छन् गाविसहरूले त्यो गर्नुपर्ने स्थिति थिएन पहिला। उदाहरणको लागि जस्तै अब यता बस पार्कको उतापट्टि तपाईँको गाविस थियो पहिला होइन, अनि त्यो पारी चाहिँ पाँच तला घर बनाउनु पाउने, अनि वारीपट्टिको छ नि रिङ रोडभित्र चाहिँ तपाईँको छ नि 3 तला मात्रै बस्नुपर्ने।
सडक पारी
त्यसले गर्दाखेरि मान्छेहरू छ नि त्यहाँ कम्पिटिसनको छ नि उसमा गयो, त्यहाँ चाहिँ पाउने यहाँ चाहिँ नपाउने भनेपछि मानसिकतामा मान्छेलाई के भने अर्काले गरेको अलिकति डाँड लाग्ने र आफूले गर्दाखेरि छ नि गरिहाल्यो पुरुषार्थ देखाउने प्रवृत्तिले गर्दाखेरि नि अलिकति काहीँ न काहीँ हामीलाई चाहिँ नि अप्ठ्यारो चाहिँ पारेको छ।
टकराव टकराव जस्तो भयो। जस्तो अब अहिले अब यो एउटा यस्तो इकाइ हो, किनभने सङ्कटले हामीलाई पाठ सिकाउँछ र नियमन गर्न पनि यसले अझ प्रभावकारिता ल्याउला। नक्सा पास नगरिएका, नक्सा पास गरे भन्दा मापदण्डभन्दा बाहिर रहेका, निश्चित तला बनाउँछु भनेर त्योभन्दा बढी तला बनाएका र यति क्षेत्रमा योभन्दा बढी पाइँदैन भनिएको पनि गरेका प्रशस्त थिए। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब के गर्ने तिनीहरूलाई?
अब यसलाई अब नीति त बनाउला, किनभने अब मैले यो अब मैले भन्नु खोजेको कुरो चाहिँ के भने अब जति पनि मैले यो ठाउँमा भन्नुपर्दा अथवा महानगरपालिकाको कर्मचारीको हैसियतले भन्नुपर्दाखेरि जुन मापदण्ड विपरीतका छ नि बिल्डिङहरू किन बनाउने दिए, अब त्यसलाई छ नि त्यसको क्षति भएको छ, त्यसलाई के गर्ने भन्ने खालको कुराहरू प्रश्न आउन सक्ला।
होइन, भए नीति त छँदैछ, अहिले नै पनि छ नि।
तर यसलाई छ नि कसरी समाधान गर्ने भन्ने बाटो बाहेक अहिले अब यो भयो त्यो भयो भनेर हामी जान सक्ने स्थिति छैन। अब यसमा चाहिँ जुन योभन्दा अगाडि चाहिँ हामीले काठमाडौँ महानगरपालिकामा जे भयो भयो, तर काठमाडौँ महानगरपालिकाभित्र रहेका भवनहरू कुन अवस्थामा छ, कस्तो छ, त्यो कति नक्सा पास छ, कति छ नि नक्सा बेगर बनाएको छ, त्यो घर केले बनाएको छ, आरसी छ कि अथवा छ नि मटमटरको छ कि अथवा छ नि के छ, त्यो कुन प्रयोजनमा गरिरहेको छ भन्ने एउटा समग्र डाटा निकालेर हामीले त्यो डाटा मतलब छ नक्सा पास भइरहेको छ, तर छ नि दुई तला नक्सा पास भएकोमा तीन तला घर बनाएको हुन्छ अथवा चार तला बनाएको हुन्छ, अथवा छ नि चार तला घर बनेर दुई तला मात्रै बनिराखेको पनि छन्, त्यस्ता उदाहरण पनि छन्।
त्यो त हुनुपर्ने हो नि डाटा।
त्यसले गर्दाखेरि अहिलेको स्थितिमा के खाल कस्तो खालको छ भन्ने खालको देखाउनको लागि अथवा रेकर्ड राख्नको लागि हामीले एउटा प्रोग्राम तयार गरिरहेका थियौँ। त्यो अहिले टेन्डरमा मात्रै सीमित भएको छ, तर यो यसलाई अब योभन्दा अगाडि अथवा अहिले हामीले त्यो छ नि रेकर्ड राख्न सकेको भए, त्यो रेकर्ड भइदिएको भए हामी प्रत्येक घर घरमा टोल टोलमा घुम्नु पर्ने थिएन। फल्नाको घर के थियो भन्ने कुरा हामी यहीँ बसेर कम्प्युटरमा हेर्न सक्ने स्थिति थियो।
जस्तो अब यो 3 साता कटिसकेको छ, अब यो अन्य क्षेत्रमा त तपाईँहरूको सरकारको विषय पनि भएन। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यो करिब 3 साताको अभ्यासले तपाईँहरूले एउटा टेन्टेटिभ खाका तयार गर्नुभयो होला।
हजुर,
कति घर चाहिँ रातो स्टिकर लगाउने खालका छन् नलगाइसके पनि, र कति पहेँलो स्टिकर लगाउने खालका छन्?
अब यसमा पहिलो सुरुमा के भयो भने हामीले गर्नुभन्दा पहिला एनएले प्रत्येक वडाहरूमा छ नि टोलीहरू पठाएर त्यसलाई संयोजन गरेर सबै पठाउने भन्ने खालको कुराहरू गर्यो।
नेपाल इन्जिनियर एसोसिएसनले गरे पनि त्यसको लगत त तपाईँहरूसँग दिएला नि त।
त्यही त। त्यसले गर्दाखेरि जुन अहिले छ नि त्यो किसिमको लगत लिने भन्ने खालको भयो, त्यसपछि गृह मन्त्रालयको पनि कुरा आयो, त्यसपछि छ नि महानगरपालिका, त्यहाँबाट एनए, त्यहाँबाट एनसेट, यो विभिन्न खालको छ नि आफ्नो तरिकाले तपाईँको हिँड्न थाल्नुभयो। घर घरमा मतलब छ नि टोल टोलमा त्यसरी हिँड्न थाल्नुभयो। त्यसरी हिँड्न थालिसकेपछि र पुलिसको पनि थियो, प्रहरीको पनि थियो, आर्मीको पनि थियो त्यो रेकर्ड लिने कुरामा। भनेपछि त्यो समग्र रूपमा सबैको छ नि कलेक्सन गरेर हेर्दाखेरि एक आपसमा छ नि त्यहाँनिर अन्तर्विरोधहरू निस्क्यो, होइन, अन्तर्विरोधहरू पनि निस्क्यो।
अन्तर्विरोध त छ होइन, मैले खालि त्यो एउटा सालाखाला भन्न खोजेँ,
अब यहाँनिर कुरो केसम्म आयो भने एकजनाले गएर छ नि ग्रिन लगाइदिने, अर्कोले गएर छ नि त्यसमा छ नि येलो लगाइदिने, अथवा अर्कोले गएर रेड राखिदिने भन्ने खालको कुरा पनि गुनासो पनि आए। त्यसले गर्दाखेरि के हो भनेदेखि त्यो एकिन रेकर्ड भनेर ठ्याक्कै छ नि निकालेर गएको छैन। अहिलेसम्म तपाईँको काठमाडौँ महानगरपालिकाभित्र अहिले बस्नै नहुने, टोल छिमेकीलाई छ नि एकदम छ नि समस्या पार्ने, बाटो हिँडडुल गर्न अप्ठ्यारो हुने जुन भवनहरूलाई छ नि भत्काउनु पर्ने भवनहरूलाई आर्मी अथवा छ नि
सुरक्षाकर्मी भनौँ।
सुरक्षाकर्मीहरू र महानगरपालिकाको प्राविधिकहरूको टोलीले 5वटा टोली बनाएर त्यस्ता घरहरूलाई चाहिँ छ नि भत्काउने क्रममा सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि अब बिल्डिङ, जस्तै बिल्डिङ तपाईँको छ नि सिङ्गो बिल्डिङमा तपाईँको ग्रिन लागेको छ, भित्र कोठाहरू छ नि तपाईँको छ नि कुनैमा येलो छ, कुनैमा छ नि रेड लाग्नु परेको छ। कोठा त छ नि कोल्याप्स भएर छ नि त्यहाँ बस्नुहुन्छ, त्यो पनि मानव क्षति भयो भने त त्यो पनि त बस्न लागेको। त्यसले गर्दाखेरि अब बाहिर ग्रिन छ, भित्र छ नि अब रेड छ, त्यसले गर्दाखेरि त्यसको एकिन रेकर्ड चाहिँ भन्न सक्ने स्थिति छैन,
त्यो रेकर्ड अद्यावधिक क्रमशः हुँदै जाला, किनभने यो आफ्नो आफ्नो निकायबाट कसैले स्वतःस्फूर्त गरिरहेछन्, मान्छेलाई हतारो छ, चटारो छ, कहिले घर फर्किने भन्ने छ, आफै भोलिन्टियरली आफूले चिनेको इन्जिनियरलाई ल्याएर देखाएर आश्वस्त भएर पनि बसिया छ।
अद्यावधिक भइरहेछ।
तर त्यति हुँदाहुँदै पनि स्थानीय प्रशासन नागरिकसँगको सबभन्दा आबद्ध भएको निकाय गाउँको हकमा गाविस होला, अरूतिर नगरपालिका होला, काठमाडौँको हकमा काठमाडौँ महानगरपालिका नै हो, उसैले गर्ने हो स्थानीय रूपमा। अब त्यो कहिलेसम्ममा गरिसक्नुहुन्छ तपाईँहरूले त्यसको लगत पहिले सुरु?
अब जस्तै तपाईँको भनौँ न, अब मान्छे त मानव मनै भएको हो, अथवा त्यही दिमाग, त्यही मुटु, त्यही भएको हो। तर एउटै कुरो के भने जति छ नि सुरक्षाकर्मीहरू निर्धक्क साथ उहाँहरू हिँड्नु सकिन्छ, त्यो अन्य छ नि प्रशासनिक कर्मचारी हिँड्नु अलिकति समस्या पर्ने देखियो मानसिक रूपमा।
अस्ति त्यो 13 गतेको 12 गतेको घटना घट्ने बित्तिकै 13 गते मन्त्रालय अथवा सम्बन्धित मन्त्रालयका छ नि सम्बन्धित छ नि अधिकारी सरहरूले ल अब छ नि महानगरपालिकाले केही काम गरेन भन्ने खालको कुराहरू गर्नुभयो। अब यहाँ कस्तो हो भने तपाईँको छ नि डिजास्टर म्यानेजमेन्ट भनेको तपाईँको एकचोटि पहिरो आयो अथवा गयो भनेदेखि त्यसमा छ नि भतिया घर बनाइदिने अथवा कतिजना मान्छे गए अथवा बगाए त्यसलाई चाहिँ उद्धार कसरी गर्ने र यतिजना गयो त्यसलाई ठ्याक्क राखिदिने भन्ने खालको कुराहरू त्यसलाई तत्काल गर्नु सक्ने सहिलो हुन्थ्यो।
त्यो सजिलो हुन्थ्यो।
यहाँ स्थिति के भयो भने अहिलेको स्थितिमा छ नि जुन त्यो भूकम्प निरन्तर गइराख्यो नि, निरन्तर गइसकेपछि मान्छे आफ्नो ज्यान चाहिँ कसरी जोगाउने भन्ने तर्खर बाहेक अरू कुरोमा सोध्नु त्यतिको बृहत रूपमा सोच्न सक्ने स्थिति पनि मानसिक रूपमा दिएन। त्यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाले 35 वटा परिचालन गरेर 35 वटाका सचिव अथवा त्यहाँ कर्मचारीहरूलाई छ नि परिचालन गरेर त्यसको डेटा तत्काल छ नि पेस गर्नु पर्यो भनेर र अनिखेरि हाम्रो काठमाडौँ हाम्रो मेट्रो एफएम मार्फत छ नि महानगरपालिका जनताहरूलाई कसरी सुसज्जित गराउने, कसरी सुरक्षित राख्ने भन्ने खालको कुराहरूको सूचना प्रवाह गर्नु पर्यो भनेर तत्काल सुरु गराएको थियो।
अब यी त कर्मकाण्ड भए, गर्नु, निर्देशन दिनु, सूचना प्रवाह गर्नु भन्ने त्यो भयो, तर अब एक्सनमा त्यसको नतिजामा खोज्ने हो। अब अर्को प्राथमिक कुरा तपाईँले 5वटा टिम बनाएर गर्न थालियो त भन्नुभयो, रातो स्टिकर लगाएको छ, स्टिकर जेसुकै होस् त्यो प्राविधिक कुरा होला, तर त्यसले बाटोलाई क्षति पुर्याउन सक्छ, मानवीय क्षति पुर्याउन सक्छ, त्यस्ता हकमा त अब तत्काल गर्नुपर्ने।
मानवीय
तपाईँले आउँदा आउँदै अहिले देखि पनि हाल्नुभयो होला, यो त्रिपुरेश्वरदेखि अलिकति अगाडि वर्ल्ड ट्रेड सेन्टरको विपरीत दिशामा भएको एउटा घरलाई त्यो हिँडडुल गर्न नै त्यो रेखाङ्कन गरिएको छ।
बारेर राखेको।
यस्ता कैयौँ छन्, यो उदाहरण मात्रै भयो नजिक परेकाले। अब त्यस्ता हकमा के गर्ने?
अब त्यो चाहिँ तत्काल अहिले छ नि अब सकिन्छ, सरकारले त भनिसक्नु भएको छ सकिन्छ आफूले भत्काएर त्यसको छ नि लागेको छ नि ज्याला लिनुहोस्, मतलब क्लेम गर्नुहोस् भनेर भनेको छ। र अर्को कुरो छ नि सम्बन्धित सरकारी निकायबाट छ नि त्यसलाई चाहिँ नि डिस्पोज गर्नु छ भनेदेखि अहिले त्यही अघि नै भने अब यहाँ धेरै कुराहरू छन् गर्नुपर्ने, धेरै ठाउँहरू छन्, तर मेन पावर अलिकति कम, तर त्यसको छ नि साधनहरू कम भएको कारणले गर्दाखेरि अहिले धेरै जोखिम भइहाल्ने खालकोलाई चाहिँ प्राथमिकताको आधारमा चाहिँ नि सुरु गरेको छ। अब जस्तै भनौँ न यहाँ बाटोमा हिँड्दाखेरि अब मान्छेहरू अहिले यो भूकम्पले धेरै जस्तो खुट्टा भाँच्नुको कारण के हो भने भाग्दाखेरि चाहिँ तपाईँको छ नि सँगैको पर्खाल भत्किएर त्यो पर्खालले किचेर नै खुट्टा भाँचेर मान्छेहरू धेरै घाइते भएको छन्।
भागेर
त्यसले गर्दाखेरि यी यस्ता पर्खालहरूलाई कसरी छ नि हटाउने अथवा राख्नुहुन्न अथवा लाउँदाखेरि छ नि 3 फिट मात्र लाउने कि हाम्रो मापदण्डमा त 5 फिटसम्म मात्र थियो, अब कसैले 7-8 फिट लगाइदिएको छ। अब लाउने क्रममा नि
कसैले के भन्ने, नारायणहिटीमै थियो, सिंहदरबारमै थियो, सरकारी आवासमै छन्।
अब अनि त्यसले गर्दाखेरि हामीलाई उदाहरण दिन्थे, यही हजुरले कुरो उठाइहाल्नुभयो, यही उदाहरण दिन्थे। अब ठुल्ठुला छ नि लागू गर्ने ठाउँले चाहिँ लागू गर्न नपर्ने, हामीलाई चाहिँ किन भन्ने भन्ने खालको प्रत्युत्तर हामीलाई त्यसको प्रश्नहरू गर्थे, तर मैले नाम मात्रै नलिएको। त्यसले गर्दाखेरि जस्तै भत्कियो नि त, अब सिंहदरबारको पर्खाल पनि भत्कियो होइन। अब त्यो त्यसले गर्दाखेरि अब हामीले भन्दाखेरि हामीले गर्दाखेरि अब जसरी हुन्छ जनधनको अथवा धन भन्दाखेरि जनलाई कसरी छ नि सुरक्षित गर्ने भन्ने क्रममा चाहिँ आगामी दिनमा जानै पर्छ र त्यो जानको लागि कस्तो खालको कठोर निर्णय लिनुपर्छ त्यो चाहिँ अवश्य पनि पालना गर्नुपर्छ भन्ने लागेको छ।
जनको, किनभने अहिले त जति कठोर भए पनि जनताले साथ दिन्छन्, जनता जनार्दन हुन्, सार्वभौम हुन्, उनीहरू केन्द्र हुन् भनेर भनिरहँदा पनि उनीहरूको ढाडस लिएर भए पनि गर्ने भने त स्थानीय प्रशासनले नै हो।
अब अहिले तपाईँले जुन भन्नुभयो अहिले अब 4जनाको घर 3 तला छ, अर्को एकजनाको छ नि 4 तला भयो भने अब त्यो 3 तलै बनाउनु पऱ्यो भन्ने खाले नै आवाज मान्छेले उठाइरहेको छ, निवेदन पनि दिन थालेको छ, ढलाउन थालेको छ भन्ने खालको।
किनभने अर्काले मलाई ढलाएर लाग्ला कि भन्ने।
तर एउटै कुरो चाहिँ के भने त्यो 4 तला भए पनि त्यो सुरक्षित खालको छ भने त्यतिको छ नि आपत्ति मान्नुपर्ने स्थिति छैन। अब यहाँ त घाम छेक्यो, अब हिजोसम्म तपाईँको छ नि त्यहाँ मैले उजुर बाजुर गरेँ भनेदेखि अब मलाई सधैँ यसले छ नि दाग राख्छ, रिस गर्छ भन्ने हिसाबले चुप लाग्ने, अहिले चाहिँ कमसेकम बोल्ने चाहिँ भएको छ। अब सुरुमै त्यो खालको भइदियो भए अति राम्रो हुन्थ्यो कि जस्तो लागेको छ।
अब अन्त्यमा महानगरपालिकाले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा यो प्रकोप व्यवस्थापन, अरू साना ठुला धक्का भइरहलान्, मान्छे हो, तपाईँ कहाँ पनि डर छ, अरू कर्मचारीमा पनि डर हुन्छ, त्यो हुँदा हुँदै पनि अब नीतिगत व्यवस्था त सहरी विकास मन्त्रालयले, तत्मातहतको भवन विभागले, कतिपय क्याबिनेटले नै पनि निर्णय गर्नु पर्ला, संसदीय समितिले त्यही प्रकारको निर्देशन पनि दिएका छन्, तर महानगरपालिकाले चाहिँ के के गर्छ?
अब महानगरपालिकाले जुन अब यो भवन निर्माण सम्बन्धमा चाहिँ अब यो भवन आचार संहिता कडी कडाउसँग लागू त गर्ने नै छ र यो पुरानो बनेका यो टेका लगाएर राखेका छ नि भवनहरूलाई अब छ नि तत्कालै त्यसलाई छ नि डिस्पोजल गराएर छ नि घर बनाउनु अथवा छ नि सम्बन्धित व्यक्तिलाई आफू नै जोग्नु अर्कालाई पनि जोगाउ भन्ने खालको उसमा जानुपर्ने,
त्यो आग्रहात्मक होइन, निर्देशनात्मक, दण्डात्मक पनि बरु।
निर्देशात्मक र छ नि भएन त्यसरी जानुपर्ने स्थिति देखेको छ। अब तपाईँको अहिले जति पनि काठमाडौँ महानगरपालिकाभित्र रहेका अथवा उपत्यकाभित्र रहेका छ नि पुरातात्विक चिजहरू धेरै कोल्याप्स भएको छ। अब यसमा कोल्याप्स हामीले एउटा के सोच्यौँ भनेदेखि पुरानो चिजहरू देखाउनलाई नै पुरातात्विक हिसाबले राख्नुपर्छ भन्ने खालको अथवा छ नि देख्नको लागि राख्नुपर्छ भन्ने खालको कुरोमा हामी धेरै ध्यान दिएछौँ र त्यो भित्र भएका चाहिँ काठहरू अथवा त्यसका चाहिँ पाटपूर्जाहरू अथवा चाहिँ ड्यामेज भइसकेको छ भन्ने खालको कुरो हामीले ख्याल नगरेको रहेछ।
समयमै पुनर्निर्माण, सम्भार, जीर्णोद्धार।
होइन, तपाईँको छ नि अब जति चिज छ नि अब त्यसलाई गर्नुपर्ने त्यो समय गइसकेपछि अथवा त्यसमा ठिक छ कि छैन भन्ने खालको कुराहरू समयमा छ नि चेक नगर्दाखेरिको यो दुर्दशा भोग्नु परेको हो। तर कुरो के भने तपाईँको छ नि पुरातात्विक हिसाबले यसलाई चल्नुहुन्न, चलाउनु दिनुहुन्न, यसलाई जस्ता तस्ता राख्नुपर्छ भन्ने खालको कुरो मात्र भयो। तर त्यो भएको चिज चाहिँ काम नलाग्ने भयो, त्यसलाई नयाँ राखेर त्यसलाई भएको अरू चिज चाहिँ जोगाउनुपर्छ भन्ने खालको कुरो चाहिँ हामी पछाडि परेछौँ कि भन्ने कुरो उदाहरण एउटा छ नि त्यो कृष्ण मन्दिर। कृष्ण मन्दिर त ढुङ्गाको हो, त्यो पनि भत्किनु पर्थ्यो नि त, त्यो पनि एउटा प्यागोडा शैलीकै थियो अनि त्यो त भत्किएन नि। भनेपछि हाम्रो कहाँ भएका जति पनि मठ मन्दिरहरू त्यसको छ नि संरक्षण भएका त्यो भित्र रहेका काठहरू अथवा छ नि चुकुलहरू अथवा छेस्किनहरू नै कुहिएको कारणले गर्दाखेरि यो भएको रहेछ भन्ने कुरो त प्रष्ट बुझिन्छ। त्यसले गर्दाखेरि हामीले भोलिको दिनमा अब यो पाठहरू सिक्नुपर्ने स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि जति पनि अब यो भूकम्प पनि महाविनाशकारी भूकम्प महा छ नि आयो भन्ने खालको भनिरहेको छ नि, विनाशकारी गर्ने काम त हामीले गरेको छ कि भन्ने पनि सोध्नुपर्ने स्थिति आएको छ। त्यो
भूकम्प आफैमा त प्रभाव, प्रकोप होइन।
भूकम्प आफैमा छ नि महाविनाशकारी भनेर जति पनि पत्र पत्रिकामा देख्छ अथवा नामाकरण गरेको छ त्यसलाई चाहिँ महाविनाशकारी भन्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ कता कता लागेको छैन। किनभने विनाशकारी गराउने काम त हामीले नै गराएको छ कि भन्ने खालको कुराहरू चाहिँ लाग्छ मलाई चाहिँ।
भूकम्प त एउटा प्राकृतिक प्रकोप हो, प्रकोप मात्रै पनि नभनौँ, त्यो त एउटा प्राकृतिक एउटा चलायमान हुने एउटा प्रक्रिया हो जो प्रकोपका रूपमा आयो।
प्राकृतिक प्रकोप हो,
त्यो हामीले संरचना मैत्री बनाउन
नसकेर नै हो भन्ने चाहिँ लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद। जुन मेरो अथवा छ नि महानगरपालिकाको भनाइहरू जनता समक्ष एबी न्युज मार्फत जनता समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँ र एबी न्युज परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका इन्जिनियर गम्भीर लाल श्रेष्ठ। महाभूकम्प अपडेटका क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।